सत्य शब्द, सत्य सङ्गीत अनि सत्य आवाज, अर्थात् सत्यराज आचार्य। यस्तो नाम जुन नामसँग लाखौँ नेपालीको सामिप्यता छ। बहुप्रतिभाका धनी कुशल गायक, सङ्गीतकार एवं अभिनेता सत्यराज आचार्यको नाममा एउटा अर्को ऐतिहासिक थेगो जोडिएको छ, गजलकार। गजलको सिङ्गो इतिहासमै एउटा स्रष्टाद्वारा लेखन, सङ्गीत तथा गायन गरिएको सत्यराज आचार्यको प्रथम ऐतिहासिक गजल एल्बम मधुशालाको राजधानीको सोल्टी क्राउन प्लाजामा एक समारोहका बीच विमोचन गरिएको छ। ऐतिहासिक गजल एल्बम विमोचन कार्यक्रमको औपचारिक उद्घाटन भने राष्ट्रकवि माधव प्रसाद घिमिरेले गर्नुभएको थियो। गजल एल्बम मधुशालाको विमोचन सामान्यतया देखिआएको एल्बम विमोचनभन्दा अलि पृथक देखिन्थ्यो। भजन शिरोमणि भक्तराज आचार्य, सत्य स्वरूपराज आचार्य अनि सत्य स्वरूपराज आचार्यका सुपुत्रद्वय सङ्गीत सरगमराज आचार्यद्वारा एल्बमको विमोचन गरियो। यसर्थ मधुशाला गजल एल्बम भक्तराज आचार्य घरानाका तीन पुस्ताबाट विमोचन गरियो भन्दा अझ सान्दर्भिक होला। मधुशालामा प्रेम, वियोग, जीवन, दर्शनसँग सम्बन्धित गजलहरू समेटिएका छन्। मधुशाला नाम सुन्ने बित्तिकै एल्बम मदिरा र यससँग सम्बन्धित होला भन्ने अनुमान सत्यराजले त्यो साँझ गलत साबित गरिदिए।
पहिलो कुरा त यो गजलमा सबै प्रकारका गीतहरू छ, गजलहरू छन् भनौँ न। मधुशाला भनेपछि मान्छेलाई के लाग्दो रहेछ भने मधुशाला भनेको एउटा बार, मदिरा पिउने ठाउँ, सबै त्यस्तै प्रकारको गजलहरू छ कि क्या हो भन्ने मान्छेहरूको कन्फ्युजन पनि छ। तर होइन, एउटा टाइटल गजल मात्रै मधुशाला, मलाई त्यो टाइटल एकदम राम्रो लागेर मैले त्यसलाई राखेको हुँ। त्यो बाहेक प्रेमका, वियोगका, जीवनका, दर्शनका सबै प्रकारका भावहरूको गजलहरू मैले समेटेको छु। अब गायनको कुराको हिसाबमा मैले धेरै प्र्याक्टिस गरेको थिएँ यो गाउने बेलामा, र रेन्जहरू पनि मैले यसलाई मेरो राम्रै रेन्जहरू यसमा भनौँ न देखाउने कोसिस गरेको छु। र एरेन्जमेन्टको हिसाबमा पनि एउटा कस्तो भने प्रोग्रामिङको हिसाबले दुगुन भनौँ न, जुन अब इन्डिया पाकिस्तानमा भएको गजलहरूमा हाम्रोमा त्यति मैले सुनेको छैन, जुन दुगुनहरू चल्ने तबलामा, रिदममा, त्योहरू मैले युज गराएको छु। किरण दाइले त्यस्तो गरिदिनु भएको छ। र एरेन्जमेन्ट पनि एकदमै फरक हिसाबको, सुदिन हिसाबको, एकदमै मेहनत गरेर गरिदिनु भएको छ। र त्यो बाहेक अब दोहा भनौँ, गाउनुभन्दा अगाडि आलाप जस्तो लिएर जस्तै त्यो मधुशालामा छ, त्यो पनि मैले अरूको सुनेको छुइनँ नेपालको परिप्रेक्ष्यमा। र तखल्लुस भनेको गजलकारले आफ्नो गजलको नाम अन्तिम शेर मक्तामा राख्न पाउँछ, त्यहाँ चाहिँ अब मैले त्यसलाई पनि प्रयोग गर्ने कोसिस गरेको छु। यस हिसाबमा मैले सम्पूर्ण रूपले सिङ्गिङका कुराहरू, कम्पोजिसन पनि भेरिएसन, तालको भेरिएसन पनि दिन खोजेको छु। त्यो हिसाबले सबै कुराले गर्दाखेरि एउटा फरक चाहिँ बनाउन खोजेको हो कि चाहिँ जस्तो मलाई सिङ्गिङ, कम्पोजिसन, अब लिरिक्सको पनि आफ्नै छ, मैले अघि भनिहालेँ भावका कुराहरू आए त्यसमा, त्यसलाई चाहिँ मैले न्याय गर्न खोजेको छु कि जस्तो चाहिँ लाग्छ।
एकजना स्रष्टाले तीन तीनवटा काम गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो, तर सम्भव भयो लामो सङ्घर्षले दिएका अनुभव, शुभचिन्तकको सहयोग र हौसलाले।
खास भन्यो भने एकदमै धेरै गाह्रो काम हो। भनौँ न एउटा गीत गाउनु नै आफै गाह्रो काम हो, सङ्गीत भर्नु अर्को गाह्रो काम हो, लेख्नु पनि अर्को गाह्रो काम हो। भनेपछि एकैजनाले तिनवटा ब्रेन चल्यो त्यहाँ, भनेपछि एकदमै टफ जबै हो। र अर्को कुरा गीत लेखनभन्दा गजल लेखन गाह्रो छ। यसका सिद्धान्तहरू, यसका बेसिक आधारहरूमा बसेर यसलाई हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको फेरि कम्पोजिसनको आफ्नै एउटा मान्यता छ, मूल्य र मान्यता छ, त्यसको सिङ्गिङको फेरि आफ्नै एउटा स्टाइल छ। त्यसले गर्दाखेरि मलाई वास्तवमै भन्नुपर्दा एकदमै गाह्रो लागेको थियो। र कम्पोजिसन सबै भइसकेपछि एरेन्जमेन्टको कुरा आयो, त्यसमा पनि किरण कँडेल दाइले जुन 2 वर्ष लगाएर मेहनत गरेर आठैवटा गजलको एरेन्जमेन्ट यति उत्कृष्ट गरिदिनु भएको छ। मेरो सङ्गीतलाई सुहाउँदो, सङ्गीत आफैमा एउटा राम्री युवती हो भने एरेन्जमेन्ट भनेको कहाँ टिका लगाइदिने, कहाँ गाजल लगाइदिने, कहाँ कस्तो कलरको लुगा लगाइदिने भन्ने प्रकारको फुलबुट्टा भर्ने या सिँगार्ने एउटा माध्यम हो सङ्गीतलाई एरेन्जमेन्टले। उहाँले त्यसरी नै सिँगारिदिनु भएको छ। त्यसले गर्दाखेरि वास्तवमा एउटा एकदमै गाह्रो काम गरेको जस्तो चाहिँ लाग्छ मलाई।
एउटै स्रष्टाको शब्द, सङ्गीत र गायनमा बजारमा आएको मधुशाला गजल एल्बम नेपालमा मात्र नभएर विश्व इतिहासमै पहिलो एल्बम भएको अनुमान लगाइएको छ।
नयाँ पुस्ताले रियाज गर्न मिल्ने खालका गहन गायकी भएका गजलहरू एल्बममा सुन्न पाइन्छ।
यो गजलको इतिहासमा चाहिँ नेपालमा मात्र होइन कि भारत, पाकिस्तान र विश्वमा नै यो एकै स्रष्टाले तिनवटा काम गरेको चाहिँ रहेनछ। हामीले धेरै बुझ्यौँ यो। मतलब अब कम्पोज गरेर राखिरहेका होलान्, तर अब रेकर्डेड रूपमा एल्बमको रूपमा आएको चाहिँ हामीले पाएनौँ। त्यस हिसाबमा यो त्यस रूपमै यो चाहिँ नि एउटा ऐतिहासिक एल्बम हो, होइन। त्यसबाहेक पनि यसमा जुन सत्यको कम्पोजिसन र गायन छ, स्पेसली लेखन त छँदैछ होइन, मैले गायनको स्पेसली कुरा गर्दाखेरि चाहिँ यो हामी लगायत हामी अहिले जति पनि गीतहरू गाइरहने सिङ्गरहरू छौँ, हामी धेरैलाई एकदमै गाह्रो हुने गीतहरू हो यो धेरैलाई। र अर्को कुरा, अहिले हामी धेरै इजी म्युजिकहरूमा मात्रै गाइरहेको अवस्थामा भोलिको पिँढीहरूले अथवा सङ्गीत सिक्ने विद्यार्थी भाइहरूले पनि कसो गीत रियाज गर्ने त भन्दाखेरि त्यही स्वर्णिम कालकै गीतहरूमा जानुपर्छ। हामीले त्यो त्यतातिर ध्यान दिइरहन सकेका छैनौँ। र यो एल्बमको गायन सङ्गीत चाहिँ मलाई लाग्छ नयाँ पुस्ताले रियाज गर्न मिल्ने पनि बनेको छ। र यसो एउटा कुरा चाहिँ एउटा सिम्पल सिम्प्लिसिटीमा पनि नोटको भेरिएसनहरू त्यो दिन सकिन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। र यसमा सत्यले जुन गाएको छ एकदम यसको रेन्जका को कुराहरूदेखि लिएर उतार चढाव, नोटका एप्रोचहरू त्यो चाहिँ एकदमै गाह्रो मलाई लाग्छ। अहिले हमेसी सितिमिति सिङ्गरले गाउन सक्दैन यो गाना।
शास्त्रीय सङ्गीतको स्तरलाई कायम राखेर विभिन्न शैलीका गजलहरू एल्बममा समेटिएको र एउटै स्रष्टाको शब्द, सङ्गीत र स्वरमा गजल एल्बम बजारमा आउनु गौरवको कुरा हो भन्छन् वरिष्ठ सङ्गीतकर्मीहरू।
मेरो मनपर्ने भनौँ कलाकारहरूमा सत्य र स्वरूप पर्छ र आज यो एउटा गर्व पनि लागिरहेछ मलाई। हाम्रो नेपालीको सन्तानले भनौँ न भक्तराज दाईको एउटा भनौँ न नाम रोशन गरेको छ सत्यले र एकदमै खुसी लागेको छ मलाई। कारण एउटा क्रिएसन हो यो, लेखन, गायन र सङ्गीत तिनवटा एकैचोटि एकैजनाले गर्नु भनेको it's not a joke. र उसको जुन चाहिँ कम्पोजिसनहरू मैले सुरुको दुईवटा सुने, टोटली नै शास्त्रीय सङ्गीतमा उसले त्यसलाई जुन भनौँ न एउटा स्तरीय स्तरलाई कायम राखेर, गायनलाई पनि कायम राखेर, कम्पोजिसनलाई पनि त्यो स्तरमा राखेर चाहिँ यो मधुशालाको गीतहरू मैले पाएँ। मलाई एकदम खुसी लागेको छ र गर्वको महसुस पनि गरेको छु।
विमोचन कार्यक्रममा सत्यराज आचार्यले मधुशालामा समाहित 8वटै गजल लाइभ गाएर उपस्थित सम्पूर्णलाई मन्त्रमुग्ध पार्नुभएको थियो। तर मधुशालामा छिर्नु अघि उहाँले पिता भजन शिरोमणि भक्तराज आचार्यको यतिसम्म प्रीति गरे गरे नामक गजल गाउनुभएको थियो। यो तरिका पनि आफैमा नयाँ र रेकर्डिङका भरमा गायक बन्नेहरूलाई प्रभावकारी पाठ बन्न सक्छ। कार्यक्रममा चर्चित गजलकार डाक्टर कृष्णहरि बराललाई सम्मान गरिएको थियो। विमोचन कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्री, वरिष्ठ गीतकार यादव खरेल, राजेन्द्र थापा, गजलकार द्वय घनश्याम परिश्रमी, डाक्टर कृष्णहरि बराल, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ, दीपक जङ्गम, राजु सिंह, टीका भण्डारी, सचिन सिंह, गायिका मीरा राणा, विमला राई, देविका वन्दना, प्रश्ना शाक्य, गायक आनन्द कार्की, बाबु बोगटी, नायिका झरना थापा लगायत नयाँदेखि पुराना सङ्गीतका हस्तीहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको थियो। गजलमा नयाँ प्रयोगसहित इतिहास रच्न सफल गजल एल्बम मधुशालाको सफलताको कामना अनि बहुप्रतिभाशाली सर्जक सत्यराज आचार्यलाई बधाई।